सङ्गतमै छौँ हामी।
हामी चाहिँ भक्तपुर पवित्र मण्डली उद्घाटनमा आएका छौँ। सबैजना प्रार्थना गरिराख्नु भएको छ।
एकदमै स्वागत छ, येशूको नाममा स्वागत छ। आउनुहोस्, आउनुहोस् यता आउनुहोस्।
तिमीले बजाउँछ होइन, क्याजन बजाऊ है।
ए अँ, बजाउँछ बजाउँछ उसले।
उसले बजाइहाल्छ।
जय मसीह है, चिने चिने जस्तो लाग्यो।
भाउजूको भ्लगमा फेरि अहिले एकजना मात्र आउँदो रहेछ,
आज पनि आउँछु।
एकजना मात्र आउँछ।
होइन,
पार्ट होइन, डे 3।
डे 3।
हजुर हजुर, हो, होइन होइन, जाँदै अगाडि उभिन।
भिडियो चाहिँ पार्ट 2 एन्ड डे 3।
त्योभन्दा पहिला
सुमन दाई, जय मसीह, welcome welcome. Our new church. जब खाँचो भयो पापको लागि उहाँले छुटाउनुहुन्छ।
हुन्छ, यो भजनले भन्छ विजय भन मन उनको राज्य आएको छ। हामी सबैजना हात हल्लाउँदै हामी स्वतन्त्र हुनेछौँ। हात हल्लाउँदै, उफ्रँदै, गाउँदै हामी परमेश्वरलाई महिमा चढाउनेछौँ। आमेन।
Hello, Jai Masih, how are you? Oh, I missed. Actually,
हामी तपाईँलाई उचाल्छौँ प्रभुजी, हामी तपाईँलाई उचाल्दछौँ। तपाईँ पवित्र।
छोडिदिन्छ जाउँ एकछिन।
जानुपर्छ नि, मिक्सर आएको छ अरे, मिक्सर लिन जानुपर्ने।
लु लु, छिटो छिटो। अब चाहिँ हामी खाना खान जानु आँटेको। अनि
हमारा सपना पूरा हो रहा है। मिक्सर।
म चाहिँ खाना खान्छु त्यसकै उपलक्ष्यमा। अब चाहिँ हामी खाना खान गइरहेको छौँ। हामी खाना खान गएको होइन त, अब कि आएको हो? भोक लाग्यो?
सबै हात खुट्टा कामिरहेछ।
एकचोटि कमाएर देखाउनु त यो।
मम्मी बाइबल बाबुको
गाउँ कि गाउँ?
गाउँको चुइगम हुन्छ नि, चुइगम अलिक बाक्लो के कठिन बिर्सेको मैले अघि। यसलाई चाहिँ गाउँ भन्छ होइन, हाम्रोमा चाहिँ
जय मसीह, जय मसीह, जय मसीह।
यो गाउँको त है चुइगम पनि हुन्छ। यसलाई यसो केलाएर खायो भने चुइगम जस्तो ट्याक ट्याक पड्काउन पनि मिल्छ। तर यो अहिले म खान्न किनभने अहिले घोच्छ यसरी।
मैले त कहिले खाएको छैन। यति खाने के लाएर?
यो फाल्नुपर्छ नि, यति खायो भने मर्दैन केलाएर।
सुमन दाई भोक लाग्छ नि।
भोक अलिअलि लाग्छ।
के खाना खाएर आउनुभयो तपाईँ?
कहाँ खाना खाने?
झुट नबोल्नु है, लिया दिदीलाई यो भिडियो पठाउँछु नि म।
खाना पकाउँदै थियो नि, छिटो आइहाल्नु भयो।
हामी चाहिँ कार्यक्रम सकेर अब घर फर्किँदै हो। घर होइन, हामी नयाँ बानेश्वर जाँदैछौँ। विक्रम भएर सुमन दाई अगाडि हुनुहुन्छ, म यहाँ छु।
के भन्नु भएको छ?
जाऊ जाऊ जाऊ। पानी पर्न लागे जस्तो छ, पानी चाहिँ पर्छ कि पर्दैन, पानी परे नि हुने। Hi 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 hi.
यतै देखाउने हो भाउजूले नि।
कहाँ गएको रे?
अहिले हामी एपेक्स मल जाँदैछौँ अहिले।
एपेक्स मल कफी खानु?
यस मिलेछ भने खाऊँला।
जाम जाम जाम। काठमाडौँको जाम भनेको रोबोट डान्स जत्तिकै छ, घराक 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 घराक। आज कति धेरै जाम हो। कोटेश्वर पहिला पहिला धेरै हिँड्यो एकातिर, अहिले भनेको विदेश आएको जस्तै हुन्छ मलाई यता आउँदा पनि। काठमाडौँ सहर धुलै सहर। ल यो एरिया भनेको चाहिँ विदेश जस्तै लाग्छ है मलाई, न के धुलो न के डस्ट केही छैन, राम्रो छ, सफा छ। अनि मलाई चाहिँ यस्तो ठाउँहरू एकदम मनपर्छ। बबर महल कत्रो बडा घर बनाएको हो। मैले चाहिँ चस्मा ल्याउन बिर्सेर आज ठुलो काम गरेँ। ब्यागमा होला चस्मा भनेको त अर्को ज्याकेटको गोजीमा छोडिराखेको छु। आँखाभरि के के हो आएको हो र? सोच्दै हुनुहुन्छ होला घर नगएर कहाँ किन गएको भनेर। हाम्रो नेपाल, हाम्रो नेपाल, राम्रो नेपाल, सबैभन्दा प्यारो नेपाल। हामी चाहिँ नयाँ बानेश्वरको एपेक्स मल जाँदै हो।
पानी पर्ला
हामी किन गएको अरे एपेक्स मल?
हाम्रो मिक्सर आउँदैछ कि यत्रो भाँडो आउँदैछ, त्यो भाँडोलाई यस्तो सामानलाई जानु पर्यो क्या।
यो चाहिँ कुन ठाउँ हो?
काठमाडौँ।
खुसी पान्डा, खुसी पान्डा।
खुसी पान्डा, ह्याप्पी पान्डा। ओ यहाँ रहेछ ह्याप्पी पान्डा। ओ यतापट्टि जाम, हामी चाहिँ कुदिरहेको छौँ बिचरा। यो एरिया धेरै सफा छ है माया।
बालेनको सर हो यो, बालेनको।
अनि बालेन, हाम्रो बालेन काकाको हो के, बालेन काकाको सहर हो। अझ मलाई चाहिँ न्यु रोडतिर जानु मन छ, कोनि त्यता त युकेतिरको जस्तो घर बनाउनु भएको छ अरे बालेन काकाले। हो देख्नु हो हाम्रो काठमाडौँको घन्टाघर। काठमाडौँको घन्टाघर। यो चिया अड्डा भनेको चाहिँ हाम्रो सन्जोग कोइराला सर र वर्षा म्यामको हो जस्तो लाग्थ्यो, हो कि होइन? कति पछि यता आएको।
ए एपेक्स मल यो, ए GB square, my favourite place. SLT salt, Adya salt सबै यहीँ छ। Apex mall is here, a world of happiness. कति ठुलो है।
भित्र छिर्नै त होइन, यता अपोजिटमा भने चाहिँ कतै यता अपोजिट।
ए यो भित्र जाने होइन? भाइ चाहिँ कल गरेर सोध्दैछ पसल कहाँनिर हो भनेर। हामी सामान लिन आएको। पानी पर्न लागिसक्यो। यो गाडीले कति धेरै आवाज दिन्छ के। हामी चाहिँ सामान लिएर अब घर फर्किँदै हो। अब मेरो लागि होइन, मेरो लागि होइन।
ओ गाइजहरू
विक्रम भाइले सामान बोकिरहेछ, यहाँ नै छ CBL 20।
यहाँ नि मैले पनि बोकिरहेको छु माया। अनि
विक्रम भाइ सामान देखाइदिनु त।
भयो भयो धेरै नआउँछ होला।
या एकदम गाइजहरू कोमामा छ अहिलेसम्म।
यो हेर्दाखेरि मात्र हलुङ्गो सानो, पैसा धेरै महँगो, धेरै गरुङ्गो।
म चाहिँ कोमामा छु है अहिलेसम्म नि। अब चाहिँ हामी घर फर्केको, धेरै थाकिसक्यो पनि। Guess this place guys, कहाँ छौँ हामी? सबैभन्दा सफा बागमती मङ्गल बजार, गल्ली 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 गल्ली। बाई विक्रम भाइ, राम्रोसँग बस्नु।
अनबक्सिङ चाहिँ पछि, अनबक्सिङ चाहिँ पछि।
हाम्रो पार्ट आउँछ।
अनबक्सिङको पार्ट 2।
घरबाट गएको छ।
ल अङ्कल बाई बाई।
हस् हस्, बिहिबार भेटौँला भनेपछि है।
बिहिबार भेटौँला, हामी आउँछौँ भात खाएर।
दाइ
बाई, राम्रोसँग बस्नु।
भाउजू भात नखाइकन आउनु, खाना खानलाई आउनु।
घरै जाने तपाईँ
होइन खाना खाएर आउँछौँ।
आज?
ल सुमन दाइ बाई बाई। ओके, अब चाहिँ हामी घर आइपुग्यौँ। अब मेरो आँसुको घर जाँदैछौँ। आँसुको घर चाहिँ यता उकालो उकालो छ। अनि आँसुको घर पुगेर भाइलाई भेटेर हामी घर जान्छौँ। हामीले चाहिँ सामान पनि ल्यायौँ अनि विक्रम भाइको घरमा ल्याएर छोडिरहेको छौँ। अब के सामान हो भनेर तपाईँहरूलाई लाग्ला, त्यो चाहिँ हाम्रो चर्चको लागि मिक्सर अर्डर गरेको थियो।
मिक्सर हो,
अनि इम्पोर्ट गर्ने अफिसले ल्याइदिनु भएछ आज। अनि हामी चाहिँ भक्तपुरबाट सिधै त्यहाँ गएर सामान रिसिभ गरेर पेमेन्ट गरिवरी आएको।
पसल हुन्छ सिधै उयोबाट अमेरिकाबाट मगाएको हामीले।
हाम्रो चाहिँ त्यो सामान चाहिँ कस्तो भन्दाखेरि नेपालमै किन्दाखेरि चाहिँ धेरै महँगो हुन्छ अरे हो। अनि त्यो मिक्सर चाहिँ अनि त्यही भएर अमेरिकाबाट मगाएर झिकाएर आज ल्याएको। फाइनली 3 महिनाको बाद हामीले त्यो सामान पाएको छौँ है माया, 3 महिनापछि। अनि यसको अनबक्सिङ चाहिँ हामी अब चर्चमा त्यो लगेपछि मात्रै गर्नेवाला छौँ, किनकि हाम्रो गुरुबा पोखरा जानुभएको छ। गुरुबा पोखराबाट आउनु भएपछि अनि चर्चमा लगेर हामी त्यसलाई अनबक्सिङ गर्नेछौँ। तर बब्बाल छ।
बब्बाल छ, तर प्राइस सुनेर चाहिँ म एकछिन 10 सेकेन्ड जति कोमामा गएँ होइन, तर ठिकै छ, प्रभुको महिमाको लागि म फेरि कोमाबाट फर्केर आउनै पर्ने भयो हो, के गर्ने त। यता चाहिँ यस्तो छ, यो कहाँ होला? रोड चाहिँ अफ रोड छ है, मेरो आजको घर जाने बाटो। घरहरू चाहिँ सबै बनिसक्यो, बाटो कहिले नबनिने पर्यो। ल त सबैजना भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। God bless you all. अब म मेरो भिडियोलाई यहीँ इन्ड गर्नेछु। अनि तपाईँहरूलाई कमेन्ट गर्नु मन लाग्छ भने राम्रो राम्रो मिठो मिठो स्विट कमेन्ट गरिदिनु। अनि तपाईँको त्यो सुन्दर औँलाले त्यो लाइक बटनमा नि थिचिदिनु होला, अनि सब्सक्राइब नि गर्नु होला। अनि मात्रै तपाईँहरूको औँला राम्रो, नभए त नराम्रो। अनि मेरो चाहिँ यो सुरु सुरु हो भ्लग बनाउन थालेको चाहिँ, योसँग दुईटा हुन्छ, अलिकति बोल्न आउँदैन, त्यही पनि I am trying my best. Well, thank you everyone for watching this video. Bye bye.